दिनसम्म डिस्टर्ब थिएँ। इनफ्याक्ट हिजो प्रिमियर पछि पनि म फेरि त्यो all those feelings came back to me, so अझै अलिकति डिस्टर्ब भएको थिएँ।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
भूत बनेर सबैलाई तर्साउँदै अब फाइनली हामीसँग उपस्थित भइसक्नु भएको छ भूतनीजी।
तपाईँ सोध्नु न।
स्वागत छ तपाईँलाई। होइन प्लिज त्यहीँ बसेर एन्सर दिनु प्लिज, अगाडि चाहिँ नआऊ। स्वागत छ। बोल्न मिल्छ प्लिज बोलिदिनु न, तपाईँ एकचोटि बोलिदिनु न।
भूतले बोल्दैन हो?
होइन त,
प्रियङ्काजीको विचारमा भूतले बोल्दै बोल्दैन हो?
होइन भूतले अघि नै मैले क्याप्चर गरेको छु, जुस खाएको, पानी खाएको, मोमो खाएको क्याप्चर गरेको छु है, फेरि त्यो पाइँदैन त्यस्तो। किन खानुभयो त अघि? त्यहाँखेरि नबोल्न नि भए किन खानुभयो त नि? सबैलाई तर्साउँदै हिँडेर बिचरा पसलबाट मान्छेलाई भगाइदिएर।
बाटो बाटोमा मान्छेहरू तर्सिरहेछन् तपाईँलाई देखेर।
त्यही भएन तपाईँ के अरे तपाईँ अरूलाई तर्साउँदै हिँड्ने, तपाईँ चुडेल बन्नुपर्ने त्यसरी किन बन्नुभयो त्यस्तो?
तेरो सपनामा कति दिन आओस् म भन्ने छ चाहना?
म हिजोदेखि मम्मीसँग सुतिरहेको थिएँ,
7 दिनसम्म तेरो सपनामा आउँछ आजबाट म।
म मम्मीसँगै सुत्छु के भयो त?
ल सुत।
ओके the, कस्तो भइरहेछ यो माहौल? सबैलाई तर्साउँदा तर्साउँदा तपाईँको मन त कति खुसी भयो होला है? आमामामामा, सबैलाई तर्साएर खुसी हुनुहुन्छ तपाईँ।
अब I think यो डिफ्रेन्ट प्रमोसन स्ट्राटेजी हो जुन हामी ट्राई गरिरहेछौँ होइन, र यसले चाहिँ एउटा अलिक तातिएको पनि छ माहौल र धेरै दिन अगाडिबाट चाहिँ हाम्रो यो प्यारी बहिनीहरू त हिँडी नै रहनु भएको थियो।
हजुर हजुर हजुर।
सो आज चाहिँ मैले पनि जोइन गरेको ठ्याक्क रिलिजको एक दिन अगाडि पारेर भोलिबाट चाहिँ हाम्रो चलचित्र अल नेपाल रिलिज भइरहेछ र जति पनि जनाले हेरिसक्नु भएको छ एकदमै उत्कृष्ट प्रतिक्रिया पाएको छौँ हामीले। सो अझै धेरै मासमा यो फिल्म पुग्नुपर्छ भन्ने हाम्रो चाहना हो। त्यसैले यहाँ जतिजना आइदिनु भएको छ सबैजना फिल्म हेरिदिनु है, भोलिदेखि लाग्दैछ हाम्रो मम्मी।
सो यो मम्मी बनेर हिँड्नु अगाडि कतिचोटि सोच्नुभयो तपाईँले कस्तो रियाक्सन आउला, गरौँ कि नगरौँ भन्ने बारेमा सोच्नुभयो कि भएन?
अनि तर यो आइडिया होइन,
मैले सोचेँ होला त, तिमीलाई के लाग्छ?
के लाग्छ त्यो अब भूतको कुरा जान्न सकिँदैन,
यस्तो
होइन, मैले गरौँ कि नगरौँ भनेर सोचेँ
आफू पऱ्यो मान्छे।
यो आइडिया नै प्रियंका कार्कीको भन्ने थाहा भन्ने कुरा आइसक्यो।
होला त।
अब कसरी सोच्नु नसोच्नु कुरा भन्दा नि यो आइडिया जति यो भूत बनेर तर्साउने आइडिया नै प्रियंका कार्कीको।
हजुर, सो यो मैले नै भन्दा प्रपोज गरेको क्याम्पेन हो जुन गर्न सजिलो पनि थियो, अहिलेसम्म कसैले गरेको पनि छैन र इफेक्टिभ पनि थियो। इफेक्टिभ त हामीले आज देखि नै हाल्यौँ, अलिकति गाह्रो नै भएको थियो कन्ट्रोल गर्न पनि, तर I think यसले चाहिँ प्लस मैले सबैजनालाई हाम्रो पोस्टर विथ रिलिज डेट पनि बाँड्दै हिँडिरहेको थिएँ। सो यसले एउटा एक लेभलको नेक्स्ट लेभल प्रमोसन गर्न हेल्प गर्यो जस्तो लागिरहेछ मलाई।
किन दियाजीलाई कन्भिन्स गर्न सक्नु भएन कि किन उहाँ चाहिँ तपाईँसँग यसरी हिँड्नु भएन?
होइन, दियाजीको भोलि फ्लाइट पनि छ, उहाँ दिल्ली जाँदै हुनुहुन्छ र लास्ट मिनट उहाँको प्र्याक्टिस चलिरहेको छ नाटकको, उहाँ दुईवटा सो देखाउन जाँदै हुनुहुन्छ इन्डिया। सो उहाँको त्यो व्यस्तताले गर्दा उहाँले जोइन गर्न नसक्नु भयो।
तपाईँलाई तर्साउने बेलामा मान्छेलाई यसरी एककोरो हेरेर मान्छेलाई तर्साउनु पर्छ? त्यसरी मान्छे कम डरायो बिचरा, अलिअलि बोल्दिएर हाँस्या भए तपाईँ त्यसरी अगाडि बढ्नै पर्दैन कि, उतै बसे हुन्छ। तपाईँ त्यसरी नआउनु के हो, त्यसरी हिँडेपछि त बिचरा डराइहाल्छन् नि सबैजना। म त हिजोदेखि डरा डरै छु यहाँ।
आँखामा एउटा डर छ भनिरहेछन् कि तपाईँको आँखा हेर्दै डर लाग्यो भनिरहेछन्।
तपाईँको आँखामै डर छ अरे, हेर्नु त अडियन्सले शुद्ध भयो, अङ्कललाई शुद्ध डर लागिसक्यो बिचरा अङ्कल। अब भरे बुढीसँग नसुत्नु।
कोसँग सुत्नु त अनि?
मम्मीसँग गएर सुत्नु म जस्तै। अघि म त्यही भएर अघिदेखि आन्टीलाई भन्दै थिएँ कि कहाँ जानुभयो तपाईँले, के खाएर जन्माउनु भयो यार भनेर।
यहाँ
होइन अब मलाई हात नसमाउनु नि, के खाएर के खानु भएको थियो तपाईँले भन्नु त, भन्नु नि तपाईँले के खानु भएको थियो? मेरो हात नछोडेर भन्नु न प्लिज, के भन्नु न।
यो रातो भएको थियो फेरि चस्माको मुनि।
म होइन कि म यसै मेरो आँखाबाट अब आँसु आउने बेला भइसक्यो, त्यही भएर।
यसो प्रियंका, जस्तो तपाईँले हरर भनेर फिल्म प्रमोट धेरै गरिरहनु भएको छ, तर जतिले सिनेमा हेर्नुभयो यसलाई हरर सँगसँगै साइकोलोजिकल सोसियल ड्रामा भनेको भए अझ इफेक्टिभ हुन्थ्यो कि भन्ने रेस्पोन्स छ, कसरी लिनुभएको छ यसलाई?
होइन, मैले त सबैतिर भनिरहेको छु यो कुरा चाहिँ that completely horror होइन यो फिल्म। हरर एलिमेन्ट्सहरू छ, जम्प स्केयरहरू छ, जहाँ तपाईँ सिरिङ सिरिङ तपाईँलाई हुन्छ, तर त्योभन्दा हेभी चिज बोकेको छ यो फिल्मले र एउटा मान्छेको साइकसँग, ह्युमन साइकोलोजीसँग खेलेको छ र भूत भन्दा पनि यो कथाको प्रोग्रेसन र पात्रहरूलाई जे जे हुन्छ त्यसले चाहिँ तपाईँलाई डर लाग्छ यो फिल्म हेर्दाखेरि। सो मैले चाहिँ बारम्बार भनिरहेको छु यो कुरा र हिजो I think दर्शकले पनि यो फिल गर्नुभयो जतिजनाले हेर्नुभयो हिजो हामीसँग। सो हरर आफ्नो ठाउँमा छ तर साइकोलोजिकल थ्रिलर पनि हो यो फिल्म र फ्यामिली ड्रामा पनि छ र तपाईँलाई यदि यो प्रकारको फिल्म मनपर्छ भने चाहिँ तपाईँले डेफिनेटली एकचोटि चाहिँ हेरिदिनुहोस् चाहिँ म भन्न चाहन्छु।
अनि अर्को चाहिँ दुई चारवटा सिन्सहरू एकदमै धेरै डिस्टर्बिङ छन् सिनेमाभित्र होइन। अब त्यो सिनेमाको स्टोरी अनुसार र फ्लो अनुसारले it's okay, तर जति पनि अडियन्सले हेर्नुहुन्छ उहाँहरूको रियाक्सन चाहिँ जुन प्रकारका डिस्टर्बिङ सिन्सहरू एक दुईवटा छन् जो हामीले प्रिमियर पछाडि पनि डिस्कस गऱ्यौँ तपाईँ हामी धेरै बेर बसेर, त्यसको रियाक्सन कस्तो आउला अथवा ती सबै सिन्सहरू फुल फिल्ममा फेरि रिलिज भइसकेपछि आउलान् कि नआउलान्, के एनालाइज गर्नुभयो टिम बसेर?
यस्तो हो, फर्स्ट अफ अल हामीले अडल्ट सर्टिफिकेट पाएको छ होइन, र त्यो कुनै कारणले नै पाएको हो। कति धेरै सिन्सहरू जुन एकदमै नै डिस्टर्बिङ छ हो, मलाई यो फिल्म गरिसक्दाखेरि पनि म कति दिनसम्म डिस्टर्ब थिएँ। इनफ्याक्ट हिजो प्रिमियर पछि पनि म फेरि त्यो all those feelings came back to me, so अझै अलिकति डिस्टर्ब भएको थिएँ। सो तपाईँलाई अलिकति यस्तो चिजहरूले अफेक्ट हुन्छ भने चाहिँ नहेर्दा पनि हुन्छ भन्छु है म चाहिँ। तर साइकोलोजिकल थ्रिलर, त्यो गोरी भाइलेन्स, ब्लड अनि एकदमै हेर्नै नसक्ने चिजहरू हुन्छ नि, त्यस्तो चिजहरू मनपर्छ भने चाहिँ फेरि this movie is for you भन्छु म होइन। तर प्रिमियर पछि पनि अलिकति सबैजनाको कुराहरू सुनेर फ्यु चेन्जेस चाहिँ बनेको छ फिल्ममा, because हामीले अलिकति रिएडिट गरेर किन दर्शकलाई के कस्तो मनपर्छ र दर्शकको प्रतिक्रिया के आइरहेको छ त्यो पनि लिनुपर्ने हुन्छ। सो त्यसलाई पनि अलिकति लिएर अलिकति चेन्जेस चाहिँ तपाईँले देख्नुहुन्छ फिल्म रिलिज हुँदा। But again at the end of the day यो साइकोलोजिकल थ्रिलर हो र मान्छेको साइकसँग खेल्छ र तपाईँको साइकमा पनि हान्छ यो फिल्मले। सो त्यो चाहिँ एक्सपेक्ट गरेर जानु होला भन्छु म हलमा चाहिँ।
अब साइकोलोजिकल थ्रिलर छ, कामको मामिलामा तपाईँलाई पनि साइको नै भन्छन् होइन, कति म्याच भयो यो?
I think एकदम म्याच भयो। कतिजना मान्छेले मलाई हिजो तपाईँ यस्तो मात्र रोल खेल्नु पनि भन्नुभएको छ होइन। Some people have also said मेरो सायद करियरकै बेस्ट पर्फर्मेन्स हो भन्ने पनि रिभ्यूहरू मैले पाएँ होइन। र यति धेरै लेयर्स थियो यो पात्रमा र मैले यति खुलेर काम गर्न पाएँ thanks to the team, जो हाम्रो डिरेक्टर राइटर हुनुहुन्छ, उहाँले मलाई यति लिबर्टी दिनुभयो कि सपनाको पात्रलाई मैले आफ्नै बनाउन पाएँ, अफकोर्स उहाँको गाइडेन्समा र उहाँको डिरेक्सनलाई लिएर। सो मैले पनि एकदम जिउ ज्यान फालेर खुलेर काम गरेको पात्र हो यो र एकदम रुचाइदिनु भयो हिजो जतिजनाले हेर्नुभयो र यहाँहरूले पनि रुचाउनुहुन्छ र यहाँलाई पनि मनपर्छ भन्ने कुरामा चाहिँ म यसपालि चाहिँ अलिक कन्फिडेन्ट नै छु। सो त्यसको लागि पनि हजुर यसपालि चाहिँ म एकदमै कन्फिडेन्ट छु।
भनेपछि अरू बेला हुनुहुन्न थियो।
यस्तो हो, I think एउटा एक्टरलाई मजाले काम गर्नको लागि नि त्यो टिम पनि त्यस्तै हुनुपर्छ जस्तो लाग्छ कि, डिरेक्टरको भिजन त्यस्तै हुनुपर्छ, एक्जिक्युसन त्यस्तै हुनुपर्छ। जस्तो हामीलाई स्क्रिप्टमा जे आएको चिज छ नि, स्क्रिप्टमा लेखेको 100% चिजको एटलिस्ट 80% स्क्रिनमा उत्रिनुपर्छ के, त्यो प्रायः उत्रिँदैन क्या नेपालमा। त्यो एउटा स्याड फ्याक्ट हो। 100%को 25% जति उत्रे लागि प्रायः जस्तो फिल्ममा होइन, तर यो फिल्मले चाहिँ एटलिस्ट 70% उतारेको छ जस्तो लाग्यो मलाई, जुन स्क्रिप्टमा थियो नि मसँग। सो त्यसले गर्दा पनि जिउ ज्यान फालेर पुस गरिरहेको छु म फिल्मको लागि, जनरको लागि र आफ्नो पर्फर्मेन्सको लागि पनि, किनभने ए मैले राम्रो काम गरेको छु है हेरिदिनु है पनि भन्न मन लाग्छ नि त। सो यो सबैको मिसनले गर्दा चाहिँ एकदमै पुस प्रमोट चाहिँ गरिरहेको छु म यो चलचित्रलाई।
अनि टेन्टेटिभ 1 आवरभन्दा बेसी तपाईँ यो न्यु रोड एरिया हिँड्नुभयो आफ्नो टिमसँग होइन। अब केही अडियन्सहरू यहाँ बसेर इन्टरभ्यू पनि हेरिरहनु भएको छ, thank you तपाईँहरूलाई, युट्युबमा गएर नि हेरिदिनु होला, भोलिदेखि फिल्म पनि गएर हेर्नु होला। तर जुन रियाक्सन थियो तपाईँलाई देखिसके पछाडि, भेटिसके पछाडि, यो ग्राउन्ड पब्लिसिटी हो सिनेमाको होइन, हामी जति पनि छौँ तपाईँको ग्राउन्ड पब्लिसिटीलाई सपोर्ट गर्नको लागि मात्रै उपस्थित भएका हौँ। यो ग्राउन्ड पब्लिसिटी कति इफेक्टिभ भइरहेको छ जस्तो लागिरहेछ?
मलाई एकदमै इफेक्टिभ हो जस्तो लाग्छ। तपाईँ वान अन वान तपाईँको दर्शकसँग उहाँहरूकै एरियामा घुसेर यदि कम्युनिकेट गर्न सक्नुहुन्छ भने त्यो जस्तो स्ट्रङ कम्युनिकेसन या प्रमोसन केही पनि होइन जस्तो लाग्छ कि। जस्तो प्रत्यक्ष मलाई कतिजनाले चिन्नुभयो, ए मम्मीको प्रमोसन हो भने, कतिजनाले हेर्नुभयो प्रियंका जस्तो छ तर होइन होला पनि भन्नुभयो। सो डिफ्रेन्ट डिफ्रेन्ट प्रतिक्रिया थियो। कतिजनालाई अलरेडी मम्मी फिल्मको प्रमोसन हो भनेर थाहा थियो भने कतिजना अन्योलमा हुनुहुन्थ्यो, तर उहाँहरूलाई मैले सानो सानो पोस्टरहरू दिएँ, हामी पोस्टर पनि बाँडिरहेको थियौँ आज। सो I feel like एक लेभल अलिक माथि पुग्यौँ हामी आज प्रमोसनमा। जतिजनालाई पनि पोस्टर बाँड्यौँ, पसल पसलमा गयौँ म होइन, सपिङ कम्प्लेक्सहरूभित्र छिर्यौँ। सो त्यहाँ एक लट चाहिँ यसो चहल पहल चाहिँ भयो होला यो के भइरहेछ भनेर। सो यो एउटा प्रत्यक्ष के भन्ने अब साटासाट जुन मेरो अडियन्ससँग भयो नि आज, यसले चाहिँ एकदमै हेल्प गर्छ जस्तो मलाई चाहिँ फिल भयो।
अजीब लाग्दो कुरा चाहिँ तपाईँको कानमा के पर्यो? अडियन्सहरूले अब साइडमा गसिपहरू गर्नुभयो, प्रियंका जस्तो छ भनिरहँदा अरू पनि के के भन्नुभयो तपाईँलाई एकदम अचम्म लागेको कुरा चाहिँ एक्सपेक्टै गर्नु भएको थिएन त्यस्तो?
हजुर, त्यस्तो अचम्म चाहिँ लागेन, तर जो सबैभन्दा धेरै डराइरहेको थियो म त्यतैतिर गइरहेको थिएँ कि जसको रियाक्सन, किनभने त्यो रियाक्सन स्ट्रङ भए तापनि मैले अझै अगाडि गइसकेपछि मैले झन् रियाक्सन पाएँ, त्यो झन् एउटा दुईजनाको इन्टरेक्सन भयो होइन, त्यो राम्रो भयो।
त्यही
सो जो एकदम डराइरहेको थियो जस्तै यो होइन,
त्यही भएर तपाईँ जो डराइरहेको छ त्यसलाई चाहिँ तपाईँ एकदम आँखा नझुकाइकन किन त्यसरी हेर्नुहुन्छ? अलि हाँसिदिनु पर्छ नि त नि, बिचरा त्यो पनि त डरायो नि त।
होइन, तर पछि त हाँस्नु भयो नि त, पोस्टर दिएँ अनि अझ फिल्म हेर्न आउनु भएन भने 7 दिनसम्म सपनामा आउँछु पनि भने, सबैले हुन्छ हुन्छ हेर्छु पनि भन्नुभयो।
ठिक छ, सबैको सपनामा आउनु होला।
ओके, अलमोस्ट
एउटा भाइले त मलाई भाइले के भनेको थाहा छ, 7 दिन होइन दिदी 9 दिन न एउटाले मलाई सपनामा।
Oh my God.
माइट बी हरूमा हेरेर त्यही भएर हुनसक्छ। अर्को thank you चाहिँ यहाँ त दुईजना मात्रै हुनुहुन्छ, उहाँहरू बहिनीहरू यति अगाडिदेखि हिँडिरहनु
हजुर एकदमै
घाँटी दुखिसक्यो
भएको छ
एकदमै प्यारो बहिनीहरू।
होला निहुरेर,
उहाँहरू होइन, उहाँहरूको एक्सपिरियन्स सुनाउन त। अब त फिल्म रिलिज हुन लाग्यो, ग्राउन्ड पब्लिसिटीमा हुनुहुन्छ, अब बोल्न पाइन्छ, कस्तो
ल अब चाहिँ बोलिदेऊ, कस्तो फिल भइरहेछ यत्रो दिन हिँड्दा?
फेसै देखाएर ल।
भइरहेछ?
फेस देखाएर अब क्यारेक्टरबाट निस्क एकछिन।
ल राम्रो।
राम्रै फिल भइरह।
के भएको होला यो बहिनी भनेर कतिजनाले सोध्नुभयो होला।
सक्यो, त्यति हो।
सुरु सुरुमा त धेरैलाई थाहा पनि थिएन नि त। अब अहिले त मम्मीको हो यो ड्रेस यो भनेर थाहा पाइसक्नुभयो, थाहा नपाउँदा के के भन्नुभएको थियो?
धेरै मान्छेले हेरेको थियो, बट त्यतिभरिमा चाहिँ अलि 10% जति मात्रै सोद्धा चाहिँ अलि कस्तो लाग्यो त्यस्तै, बट एक्सपिरियन्स भयो यो यस्तो हुँदाखेरि कस्तो हुन्छ रहेछ भनेर।
आजसम्म त प्रो भइसक्यो उनीहरू त।
त्यही त,
घाँटी दुखेको छ कि छैन? एकदम टाउको निहुर्याएर बसिराख्नु भने स्माइललाई कन्ट्रोल गर्ने, सब रियाक्सनहरू दिन नपाउने कति गाह्रो हुँदो रहेछ।
कपाल अलि साइड लाउनु न अब चाहिँ। अनि तपाईँले फर्स्ट दिनमा हिँड्दाखेरि र आज प्रियंका कार्कीसँग हिँड्दाखेरिको अनुभव कस्तो रह्यो त?
गाह्रो फर्स्ट दिन हिँड्दाखेरि त अलिक गाह्रो नै भएको थियो, आज त त्यस्तो केही भएको छैन।
हजुर, आज केही भएन, आज सबै उहाँले बेहोरिहाल्नु भयो होइन, त्यही भएर केही हुनै पाएन आज यहाँ। जस तपाईँहरूले पनि फर्स्ट एक्सपिरियन्स होला यसरी है, रमाइलो हुँदो रहेछ भुत्नी बन्दाखेरि, अझ चुडेलनीसँग हिँड्दाखेरि है।
हजुर, रमाइलो हुँदो रहेछ।
ओके, सो तपाईँलाई बेस्ट विसेस, प्रियङ्काको नजर काम राख्नु होला होइन।
Okay,
अब भइसक्यो, सबैजना आत्तिसक्नुभयो, भोलिबाट सिनेमा रिलिज हुँदैछ, यहाँहरूलाई सक्सेसको धेरै धेरै शुभकामना। कता हुनुहुन्थ्यो प्रड्युसर साहब, उहाँलाई पनि शुभकामना, खर्च बर्च हाम्रो उहाँले बेहोर्ने हो, शुभकामना। अनि जति पनि तपाईँहरू सेक्युरिटीमा हिँडिरहनु भएको छ तपाईँहरूलाई पनि thank you. सिनेमाको लागि बेस्ट विसेस। के भन्न मन छ at the end?
So लास्टमा अब मसँग रहेको चाहिँ अन्तिम दिन हो आज, किनभने भोलिबाट यो चलचित्र जति हाम्रो त्यति नै यहाँहरूको पनि हो भन्न चाहन्छु होइन। र यो हरर थ्रिलर, यो साइकोलोजिकल थ्रिलर, सोसल ड्रामामा लिएर चाहिँ साँच्चै नै मेरो विचारमा नेपालमा एउटा उत्कृष्ट सिनेमा बनेको छ। र म यसपालि अति नै हिँडेको छु प्रमोसनमा यो फिल्मको लागि। सायद मलाई जतिजनाले पनि फलो गर्नुहुन्छ, याद गर्नु भएको छ पनि यो याद गर्नुभयो होला। जति पनि म अन्तर्वार्ताहरूमा गएको छु, मलाई प्रायः जस्तो सबैजनाले तपाईँ यसपालि एकदम हिँड्नु भएको छ है भनेर सोधिरहनु भएको छ। सो त्यो सोध्नुको one of the main reasons यो पनि हो कि मलाई यति फेथ छ यो फिल्ममा होइन, र त्यही फेथ मैले कम्युनिकेट गर्न खोजे हो। सो एकैचोटि पज गरिदिनु भन्नु न। सो त्यही फेथ मैले पनि कम्युनिकेट गर्न खोजे हो। अनि त्यसैले एकचोटि चाहिँ यो जो न्यू मेकर्सहरू हुनुहुन्छ, जसले एउटा यति अनेस्ट अटेम्प्ट गर्नुभएको छ, उहाँहरूलाई चाहिँ साथ सपोर्ट चाहिँ गरिदिनु होला, म यही भन्न चाहन्छु।
Thank you, thank you,
Thank you so much
thank you so much.
thank you, thank you.
ma'am, thank you so much भुत्नीजी, यसै गरी तर्साउनु होला सबैलाई।
Thank you.
हस्, thank you. Photo.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।